Brought to you by
नेपालमा पहिलो पटक टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल FE 500, FE 500D।
राष्ट्रपति विद्यादेवी भण्डारी चीनको राजधानी बेजिङमा भएको दोस्रो Belt and Road Forum for International कोअपरेसनमा सहभागी। चीनको राजकीय भ्रमणमा रहनुभएकी राष्ट्रपति भण्डारीले भोलि मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम। भोलिसम्म चल्ने दोस्रो बेल्ट एन्ड रोड फोरम सम्मेलनको चिनिया राष्ट्रपति सी जिनपिङबाट उद्घाटन। चीनले सम्मान र सहभागितामूलक विश्वव्यापीकरणमा विश्वास राख्ने चिनिया राष्ट्रपति सी जिनपिङको भनाई। बेल्ट एन्ड रोड इनिसिएटिभमा विश्वको विकासका लागि कोसेढुङ्गा बन्ने सीको दावी। बीआरआई परियोजनाहरू कार्यान्वयनको चरणमा रहेको भन्दै सदस्य मुलुकसँग व्यावहारिक सहकार्य लक्ष्य रहेको सीको भनाई। नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री एवं नेकपा एमालेका पूर्व अध्यक्ष मनमोहन अधिकारीको स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै नेकपाका अध्यक्ष केपी ओली, झलनाथ खनाल, विष्णु पौडेल, गृहमन्त्री रामबहादुर थापाबाट स्वर्गीय अधिकारीको शालिगमा माल्यार्पण। 9 महिना प्रधानमन्त्री हुनुभएका अधिकारी आफ्नो गाउँ आफै बनाऊ र वृद्ध भत्ता कार्यक्रमबाट आज पनि लोकप्रिय। गुल्मीको मुसिकोट नगरपालिका 4 गजाकोटमा दूषित पानीको कारण फैलिएको झाडापखाला अझै पनि नियन्त्रणमा आएन। गाउँदेखि 5 किलोमिटर टाढा रहेको ट्याङ्कीबाट 85 घर परिवारलाई वितरण गर्दै आएको खानेपानी दूषित भएपछि झाडापखालाको लक्षण देखियो। दूषित पानीका कारण बिरामीको सङ्ख्या 104 पुग्यो भने अझै बढ्ने अनुमान। उपत्यकामा चल्ने अधिकांश सवारी साधन प्रदूषण फेल भएको देखियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सवारी साधनको प्रदूषण अनुगमन तथा जाँचमा 670 सवारी साधन प्रदूषण फेल देखायो। पर्याप्त रूपमा प्रदूषण जाँच गर्ने मेसिन नहुँदा धेरै सवारी साधन प्रदूषण जाँच गर्न नसकिएको ट्राफिक प्रहरी कार्यालयको भनाई। शुक्रबार पनि मौसम पूर्ण रूपमा नखुल्ने मौसम पूर्वानुमान महाशाखाले जनायो। पूर्वसहित मध्य र पश्चिमको पहाडी क्षेत्रको मौसम एकैछिन खुले पनि फेरि बदली भई केही ठाउँमा पानी पर्ने सम्भावना। आइतबारदेखि भने पूर्वसहित मध्य र पश्चिमको पहाडी भूभागको मौसममा सुधार आउने। सरकारले पहिलो पटक सहकारी संस्थाहरूको ब्याजदरलाई पनि नियमन गर्ने प्रयास थाल्यो। सहकारी ऐन र नियमावलीको व्यवस्थापन बमोजिम राष्ट्रिय सहकारी विभागले सन्दर्भ ब्याजदर तोक्न गृहकार्य सुरु। कतिपय सहकारीले चक्रीय ब्याजदर कायम गरेर सेयर सदस्यमाथि नै उच्च ब्याजदर कायम गर्ने क्रम बढ्यो। नेपाल र युएईबीच नयाँ श्रम समझदारी गर्ने सहमति, करारपत्र कस्तो हुने भन्ने विषयमा सहमति जुट्यो। श्रम र समझदारीमा कामदारलाई आर्थिक भार नपर्ने गरी आधारभूत अधिकार साथै सुरक्षाको सुनिश्चितता गरिने उल्लेख। साइप्रसमा 7 महिलाको श्रृङ्खलाबद्ध हत्यामा संलग्न एकजना पक्राउ। पक्राउ परेका सेनामा कार्यरत 35 वर्षीय व्यक्तिबाट हत्या स्वीकार। हत्यारालाई दिएको सूचनाको आधारमा प्रहरीबाट शवको खोजी कार्य जारी। इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सको चौथो जित। गैराती भएको खेलमा राजस्थानले कोलकाता नाइट राइडर्सलाई 3 विकेटले हरायो। जितसँगै राजस्थान रोयल्स पुछारबाट एक स्थानमाथि उक्लियो।
Brought to you by
नेपालमा पहिलो पटक टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल FE 500, FE 500D।